नमस्कार दर्शक महानुभावहरू, ब्रह्माकुमारीज नेपालको आजको प्रस्तुतिमा धेरै धेरै स्वागत छ। स्वर्णिम स्टुडियोमा धेरै धेरै स्वागत छ। नमस्ते विजयजी।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। विजयजी, अघिल्लो श्रृङ्खलामा अहिले पनि चलिरहेछ लेजिनेस, अननोन फियर्स र एट्याचमेन्ट, यो तिनवटा मूल सूत्र जसमा कुनै सब क्वेसनै छिरेको थिएन र सहजै स्वीकार्ने खालको एउटा वातावरण बनिसकेको थियो।
हो।
तर फेरि पनि मैले एउटा प्रश्न यहाँलाई दोहोऱ्याउनु मन लागेको थियो, अघिल्लो श्रृङ्खलामा अलिकति छुटेको थियो। जसरी कम्फर्ट जोनबाट बाहिर निस्किनको लागि थोरै आफ्नो बानी बेहोराहरू चेन्ज गर्नुपर्ने हुन्छ, अलिकति प्रतीक्षा पनि गर्नुपर्छ।
हो। हो।
भनिन्छ प्रतीक्षाको फल त मिठै हुन्छ, तर कुनै पनि कार्य गर्नको लागि मेहनत कहाँ पर्छ भन्दा प्रतीक्षा गर्नुमा, त्यो पेसेन्स पावर आफूमा डेभलप कसरी गर्ने त्यसको बारेमा थोरै जानौँ न आज।
हो। अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। जीवनको यात्रामा सफलता प्राप्ति गर्नका लागि पहिलो कुरा त हामीले proper planning, goal setting, mind setup, यी सबै कुराहरू सँगसँगै पावर अफ प्यासन्सलाई पनि डेभलप गर्न जरुरी छ। त्यो सिचुएसन क्रिएट नभएसम्म, त्यो परिस्थिति निर्माण नभएसम्म हतार गर्दा यदि त्यो प्यासन्सलाई डेभलप गर्न सकिएन भने सम्भवतः त्योभन्दा ठुलो दुर्घटना पनि घट्न सक्छ। उदाहरणको लागि बेलै नभइकन तपाईँले यदि रुखमा एउटा फललाई झटारो हान्नुभयो भने त्यो फल त झर्छ, तर त्यो पाक्न राम्रोसँग पाउँदैन। तपाईँले नै लगाएको बिरुवा हो, मैले माने, तपाईँ नै त्यसको आधिकारिक व्यक्ति हो, त्यो पनि ठिक हो, तर त्यो बिरुवामा फलेको फललाई म्याच्योर्ड हुँदासम्म प्रतीक्षा गर्न पर्छ कि पर्दैन?
पाक्न त दिनै पर्यो।
पाक्न त दिनै पर्यो। तपाईँलाई भोक लाग्यो, रहर जागेर आयो, तपाईँ त्यसको बोस पनि हुनुहुन्छ, त्यसो भन्दैमा अत्तालिएर मात्रै त्यो काँचो फल टिप्न त सक्नुहुन्न। तपाईँले कहीँबाट बिरुवा लगाउनु भयो, तपाईँको बगैँचामा रोप्नुभयो, अब त्यो बिरुवालाई बेला बेलामा माटो समाउन समय नै नदिकन त्यसले सर्यो कि सरेन भन्दै उखाल्दै हेर्दै गर्न थाल्नुभयो भने त्यो त मर्छ।
मर्छ।
त्यसैले समयभन्दा अगाडि र भाग्यभन्दा बढी भन्ने एउटा जुन हाम्रो परम्परादेखि चल्दै आएको एउटा कोट छ, यसै गरी हामीले हाम्रो पावर अफ प्यासन्सलाई डेभलप गर्नको लागि अलिकति थोरै हामीमा समझदारीको लेभल बढाउन जरुरी छ।
इन्टेलिजेन्स चाहियो।
इन्टेलिजेन्सी पावरलाई डेभलप गर्नुपर्छ। भन्छ नि, हतार गर्यो भने पुग्न सक्छौ कि सक्दैन थाहा छैन। हरेक कुरामा थोरै थोरै धैर्यता राख्न सक्नुपर्ने हुन्छ। समयभन्दा बलवान कुनै पनि चिज नभएको नाताले समयभन्दा बढी जम्पिङ गर्न खोज्दा दुर्घटना निम्तने भएको नाताले त्यतिखेर हामीले अलिकति धैर्यता राख्नलाई धैर्य नै हुनुपर्छ, अरू कुनै उपाय नै छैन। यसको लागि त्यो समय, त्यो सन्दर्भ, ती व्यक्ति, त्यो घटना, त्यतिखेरको त्यो म्याच्योर्ड अवस्था, आफ्नो विगतमा भएका घटनाका अनुभवहरू, यी सबैलाई मध्यनजर राखेर कुनै पनि कुरालाई परिपक्व अवस्थामा पुग्नको लागि त्यसले समय चाहिन्छ, समय माग्छ त्यसले। आज हामी यति जवान भइसकेका छौँ, हतारिएर एकैचोटि जवान हुन त सक्दैनौँ, यसको पनि फिजिकल प्रोसेस छ। यसै गरी मेन्टल प्रोसेसको लागि पनि हामीले आफैलाई नै कुल काममा राख्दै यसको समय आउँछ, तिमी अब थोरै धैर्य हुनुपर्छ भनेर आफैले नै आफैलाई कोचिङ गर्ने हो, सेल्फ गाइड गर्ने हो, मनस्थितिलाई शान्त राख्ने हो भने हामीले हाम्रो पावर अफ प्यासन्सलाई डेभलप गर्न सक्छौँ। तर त्यो प्यासन्समा बस्ने भनेको को के बस्छ प्यासन्समा? शरीर या हामीभित्रको चेतना?
मन नै बस्छ पक्कै पनि।
त्यो चेतनाभित्र तिनवटा पार्ट हुन्छ, मन, बुद्धि र संस्कार। यदि तपाईँले आफ्नो मनलाई बेला बेलामा एकान्तमा राखेर मित्र हो भन्ठानेर सम्झाउने गर्नुभएको छ, सर्ट उसलाई कमेन्ट्री गर्ने गर्नुभएको छ, बेला बेलामा सम्झाने दिने गर्नुभएको छ भने त्यसले तपाईँको भाषालाई बुझ्छ। यदि त्यसो गर्ने गर्नुभएको छैन र एकैचोटि प्रतीक्षा गर्न पर्यो भने तपाईँलाई हताशको मुद्रा हुन्छ, छिटो गरौँ भन्ने हुन्छ। छिटो गर्न चाहना राख्नु त राम्रो हो, तर सबै कुरामा छिटो र हतार गर्दा दुर्घटना निम्तने भएको नाताले त्यसको परिणामलाई ख्यालमा राखेर जे कुरा अहिले प्राप्ति छ त्यो प्राप्तिमा पनि खुसी हुँदै थोरै थोरै स्टेप स्टेप अगाडि बढ्दै जाँदाखेरि ती सबै कुराहरू स्वतः नै प्राप्त हुने भएको नाताले हाम्रो मेन्टल प्याराडाइम्सलाई चेन्ज गर्न जरुरी छ। त्यसको लागि विगतमा त्यस्ता हतार भएर घटेका घटनाहरूलाई पनि मध्यनजर राख्दै त्यसको भागीदारी म बन्न नपरोस् भनेर आफ्नो मानसिक अवस्थालाई शान्त राख्नको लागि हामीले अलिकति बिहान बेलुका समय निकालेर छोटो छोटो भए पनि ध्यानमा बस्ने बानी, राम्रा राम्रा प्रवचनहरू सुन्ने, आफैले आफूलाई गाइड गर्ने, सेल्फ काउन्सिलिङ भन्छौँ हामी, सेल्फ काउन्सिलिङ गर्ने ह्याबिटको फर्मेसन गरेका छौँ, गर्ने गरेका छौँ भने हामीलाई पर्खन गाह्रो हुँदैन। तर कहिलेकाहीँ मनको भाषा नबुझिकन हामीले परिणाम प्राप्ति गर्नको लागि हतार गर्दाखेरि, छटपटाउँदाखेरि जीवनमा धेरै ठुलो मूल्य चुकाउनु पर्ने स्थिति आउँछ।
आजभोलि त काहीँ सामान्य रूपमा लाइन मात्रै लाग्नु परे तापनि कति छटपटाहट, कति छटपटाहट हुन्छ।
हो
समयमै लाइन आइदिएन भने बिजुली जाँदाखेरि होइन, धेरै कुराहरूमा हामीले एउटा त्यो जुन टाइमसँग चेन्ज हुनुपर्ने, कोप हुनुपर्ने त्यो वातावरण आफ्नो मानसिक रूपमा चाहिँ बनाएका छैनौँ।
हो हो, पक्कै हो हो हो। किनभने मानसिक ऊर्जाको स्खलन हुने गरेको छ, यसको ब्याट्री डाउन भएको छ, भित्रको जुन प्यासेन्स एनर्जी हो त्यो कमजोर भएको छ भने हामीलाई धैर्यता गर्न गाह्रो हुन्छ। यदि मलाई छटपटी हुन्छ, हतार हुन्छ, म धैर्य गर्न सक्दिनँ भने बुझ्नुपर्छ चेतनाको लेभलमा म कहीँ न कहीँ कमजोर छु, म आफूलाई सेल्फ गाइड गर्न सकिराखेको छैन, मेरो एनर्जीको लेभलमा एकदमै फ्ल्याक्चुएसन छ, म मानसिक रूपमा कमजोर छु। यो पनि एक प्रकारको हाइपरटेन्सनको लक्षण हो। म मानसिक रोगी हुँ। जो मानिस जति मानसिक रोगी हुन्छ नि त्यति उसकालाई छटपटाहट, हडबडी, जल्दीबाजी गर्ने उसको स्वभाव देखिन्छ, उसको प्रकृति हो। यसै पनि हेर्नुहोस् न, कमजोर मान्छेहरू नचली बस्न सक्दैन, केही न केही केही न केही केही न केही गरिरहेको हुन्छ।
बडी मुभमेन्टबाट पनि थाहा हुन्छ।
कहिले कहिले तपाईँलाई हामीलाई शरीरमा बिमारी भइराखेको छ भने घरि उठ्ने, घरि बस्ने, छटपटाउने, किताब हेर्दै गर्ने, टिभी मोबाइल चलाउने, केही नगरिकन बस्नै सक्दैन। केही न केही गरिरहन्छ भने बुझ्नुपर्छ फिजिकल्ली मेन्टल्ली ऊ कमजोर छ। त्यसो भए हुनाले यदि मलाई हरेक कुरामा छटपटाहट हुने गर्छ भने बुझ्नुपर्छ म अलिकति मेरो मानसिक स्वास्थ्यमा थोरै गडबडी छ। त्यसको लागि रिफ्रेसमेन्ट, रिचार्ज, रिइम्बाइब गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ आफै नै सचेत हुनु पर्यो। म मानसिक रूपमा शक्तिशाली हुनको लागि, मेन्टल वेलबिङको लागि मैले गर्नुपर्ने के के हो भन्ने कुराको ख्याल तपाईँले राखेर जहाँ जाँदा मानसिक रूपमा तपाईँ मजबुती प्राप्त गर्न सक्नुहुन्छ त्यस्तो एटमोस्फियरमा जान पर्यो। कहिलेकाहीँ एकान्तमा बस्न पर्यो। तपाईँलाई जुन कुराले अपलिफ्ट गर्छ त्यस्तो खालको मोटिभेटेड भनाइहरू, किताबहरू, साथीहरू, सङ्गतिहरूलाई मेन्टेन गर्न पर्यो।
रचनात्मक कुराहरू गर्नु पर्यो। हजुर।
र मूलत कहीँ न कहीँ गएर तपाईँ कहिलेकाहीँ एक्लो बस्ने बानीको विकास पनि गर्नुपर्ने हुन्छ। त्यतिखेर थाहा हुन्छ कि ममा कति छटपटी छ। त्यो छटपटाहट हुनु पनि एक प्रकारको रोग हो। त्यो रोगमाथि विजय प्राप्त गर्नको लागि त्यसैले त प्रकृतिको नजिक जान सक्नु पर्दो रहेछ। एकान्तमा कहिलेकाहीँ समय निकालेर एकान्तमा बस्नु पर्दो रहेछ। त्यो ह्याबिट फर्मेसन गर्न पर्ने हुँदो रहेछ। त्यसको लागि आफ्नो चेतनाको अवस्था कस्तो छ, जब जब हामी मानसिक रूपमा असन्तुलित हुन्छौँ नि त्यतिखेर मानसिक रूपमा भित्रबाट एक्लोपनको शिकार भए जस्तो लाग्ने, कहीँ कहीँ सेल्फ लस्ट भन्छ कि आफै कता कता हराए जस्तो हुने, कसैको कुरालाई तत्काल स्वीकार गर्न मन नलाग्ने, हरेक कुरामा बदला लिन मन लाग्ने, चित्तमा राख्ने, त्यो कुण्ठित भएर बोकेर हिँड्ने, लामो समयसम्म त्यही कुरा दोहोरिराख्ने, मनमा जुन कुरा नसम्झौँ भने त्यही कुरा सम्झना भइराख्ने, यी सबै लक्षणहरूबाट के थाहा हुन्छ भने ममा यो पावर अफ प्यासेन्स कमी रहेछ।
अरूको कुरा चित्तमा राख्ने, बदला भाव हुन्छ।
त्यो कमी हुनु भनेको बेलामा त्यसलाई ट्रिटमेन्ट गर्न सकेन, उपचार गर्न सकेन, त्यसलाई रिचार्ज गर्न सकेनौँ भने भोलिकोले त्यसको समस्या बढ्दै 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 जान्छ। र यतिसम्म अवस्था हुन्छ कि मानिस एक मिनट पनि एक ठाउँमा चुप लागेर बस्न नसक्ने सम्भावना हुन्छ।
सक्दै सक्दैन, उसलाई त सजाय दिए जस्तै हुन्छ।
आजभोलि साँच्चै भनौँ भने कसैलाई 10 मिनट चुप लागेर बस्छ भन्यो भने त्योभन्दा ठुलो पेनाल्टी उसलाई हुनै सक्दैन।
हुनै सक्दैन।
त्यसो भएको हुनाले यो मेन्टल वेलबिङ नभएको अवस्था हो। यसको लागि हामीले पहिलो कुरा त हरेक दिन बिहान उठ्दै गर्दा आफैलाई आफैले नै याद दिलाउन पर्यो, म को हुँ, म कहाँबाट आएको हुँ, म के कर्म गर्दैछु, कर्म गर्दै गर्दा मेरो मानसिक अवस्था कस्तो छ। यस्तो किसिमको थोरै चिन्तनको धारालाई परिवर्तन गरिदिने बित्तिकै प्यासेन्स पावर डेभलप भइहाल्छ। त्यसको लागि तपाईँलाई कहाँ कुन ठाउँ मनपर्छ त्यस्तो ठाउँहरू जानुहोस्, कुन साथीहरू मन पराउनुहुन्छ ती साथीहरूसँग समय बिताउनुहोस्। कहिले कहिले एकदम माइन्डफुलनेस भन्छ क्या, यस्तो ठाउँमा जानुहोस् कि त्यतिखेर तपाईँको मन पनि शरीर पनि त्यही ठाउँमा भएको महसुस गर्नुहोस्। माइन्डलाई पनि कहिलेकाहीँ रिल्याक्स चाहिँदो रहेछ। व्यस्तताको नाममा यति धेरै अस्तव्यस्त भइदिन्छौँ, मनले रेस्ट पाउँदो रहेछ। राति सुत्दाखेरि पनि हामी कम्प्लिट ड्रिमलेस निदाउन सक्दैनौँ। दिनमा पनि हाम्रो धैर्यतापूर्वक हामीले कार्य गरिराखेका हुँदैनौँ। त्यसलाई व्यस्त भएको जस्तो देखिन्छ तर त्यसमा थकावट बढी हुन्छ। कहिलेकाहीँ अलिकति खाता पिता मान्छेहरूले यसो मर्निङ वाक गर्दै गर्दा हातमा डगीलाई सँगसँगै लिएर गएको हुन्छ। त्यति नै दूरी हिँड्दै गर्दा त्यो मालिक खासै थाकेको हुँदैन, त्यति दूरीमा यस्तो हातमा समातेको डगी हेर्नु त थाकेर जिब्रो फ्याँफ्याएर फुफू गरेको हुन्छ। किन भन्दा त्यति छोटो समयमा पनि यता पनि सुँघ्न पुगेको हुन्छ, उता पनि सुँघ्न पुगेको हुन्छ, उसलाई पनि झम्टेर पुगेको हुन्छ, उतातिर पनि तानिराखेको हुन्छ। एकछिनको इम्प्यासन्सले गर्दा त्यति नै दूरी भए पनि मालिक थाकेको हुँदैन, तर सँगै हिँडेको त्यो डगी थाकिराखेको हुन्छ। त्यसैले छोटो समयमा धेरै काम एकैचोटि गर्न खोज्दाखेरि मानसिक रूपमा मान्छे अधैर्य हुन सक्ने सम्भावना भएको नाताले बिचबिचमा हाम्रो मनरूपी इन्जिनलाई पनि रेस्ट, रिल्याक्स र रोमान्समा राख्न जरुरी छ विनोदजी।
पक्कै पनि विजयजी, यो पेसेन्स लेभल बढाउनको लागि एकान्त, जब व्यक्ति एकान्तमा हुन्छ, अरू साथी जो बोल्ने साथी हुँदैन, तब एउटै साथी हुँदो रहेछ कि आफ्नै मनसँगको संवाद गर्दाखेरि नै भित्र के छ मनमा त्यो कुराहरू उजागर हुन्छ।
हो हो हो,
यहाँले भने जस्तै म को हुँ, कहाँबाट आएँ, मैले के गर्नुपर्छ, अरूको कुराहरू त मैले चित्तमा राखेको छ छैन, यो कुराहरूलाई विशेष हामी एउटा आध्यात्मिक तरिकाले पनि पक्कै पनि यहाँसँग सोध्ने नै छौँ।
पक्का।
जुन हाम्रो छुटेको कुरा थियो फेरि त्यसमा म आउन चाहन्छु कि कम्फर्ट जोनबाट बाहिर निस्किनको लागि जुन हाम्रो एउटा आलस्यपनको बानी थियो त्यसबाट निस्किनु पर्यो। साथै अननोन फियर्सहरू, धेरै डरको सामना गर्नुपर्छ, त्यही भएर डरको अगाडि जित छ भनेर पनि भनिन्छ।
हो
साथै एट्याचमेन्ट, यो एट्याचमेन्टको कुरा गर्दाखेरि कहिलेकाहीँ हामी एट्याचमेन्ट र लभ एउटै हो भन्ने पनि बुझ्छौँ क्या।
हो,
मलाई मेरो छोरासँग असाध्यै एट्याचमेन्ट छ, यो परिभाषालाई हामीले यो लभ र एट्याचमेन्ट पक्कै पनि एउटा त होइन होला, कसरी यसलाई थोरै बुझ्ने गरी अलिकति व्याख्या गरिदिनुहोस्।
पक्कै पनि होइन। उपस्थिति नहुँदा पनि उसको स्मृतिले दुःख दिँदैन भने त्यो प्रेम हो। उसको उपस्थिति नहुँदा पनि उसको सम्झनाले मन पीडित हुन्छ भने त्यो एट्याचमेन्ट हो। तपाईँ यहाँ हुनुहुन्छ, तपाईँसँग मेरो सहकार्य चलिराखेको छ, आपसमा कुराकानी हुन्छ, उठबस हुन्छ, दुःख सुखका कुरा हुन्छन्, it's okay, यो प्रेम हो। तपाईँ नहुँदा पनि मेरो मनमा त्यही कुराको सम्झना, ऊ नभएको कारणले मलाई छटपट्टि भइराखेको छ भने त्यो एट्याचमेन्ट हो। त्यसैले यति मात्रै कुरा बुझ्नु होला, उपस्थिति र उपस्थिति नहुँदा पनि मानसिक रूपमा खास फरक पर्दैन भन्ने लाग्छ भने त्यो प्रेम हो। प्रेममा पनि उही कर्तव्य निर्वाह भइराखेको हुन्छ, तर एट्याचमेन्ट त्यस्तो हो जुन एट्याचमेन्टले उसको उपस्थिति नहुँदा पनि मन रिग्रेट हुन्छ, छटपटाउँछ, तडपिन्छ, दुखी हुन्छ, बेचैनी हुन्छ। त्यस्तो अवस्थालाई त्यसलाई भन्छ एट्याचमेन्ट। त्यो स्वार्थपरक हुन्छ। प्रेममा निस्वार्थपनको भोल्युम बढी हुन्छ, एट्याचमेन्टमा स्वार्थपनको भोल्युम बढी हुन्छ। तपाईँले केही तत्काल प्राप्ति गर्नको लागि गरिएको व्यवहार हो भने त्यो एट्याचमेन्ट हुन्छ, तर त्यसमा खासै धेरै स्वार्थ रहेको छैन, कुनै तत्काल भौतिक कुराको प्राप्तिको लागि मात्रै तपाईँले गरेको होइन भने त्यो तपाईँको प्रेम हो। जसरी तपाईँलाई याद रहोस्, एउटा बिरालोले आफ्नो बच्चालाई एउटा ठाउँबाट अर्को ठाउँमा सार्दाखेरि उसले पनि घाँटीमै मुख लगाएर समातेर सार्छ, हो कि होइन?
दाँतलाई नै माध्यम बनाउँछ,
दाँतलाई नै माध्यम बनाएर घाँटीमा ट्याक्कै उसले ट्याक्कै समातेको हुन्छ र सारिदिन्छ। तर त्यही ठाउँमा एउटा बाघले बिरालाको बच्चालाई सार्नु पर्यो भने के हुन्छ होला भन्नुहोस् त?
घटना उही हो।
घटना उही हो। त्यसैले जहाँ स्वार्थ हुन्छ, लुकेको हुन्छ, सेल्फ सेन्टर्ड भएर व्यवहार गरिन्छ, त्यहाँ एट्याचमेन्टको सम्भावना बढी हुन्छ। त्यो मानसिक रोग पनि हो एक प्रकारको, त्यसले कालान्तरमा सम्बन्धलाई विच्छेद गरिदिन्छ। तर भौतिक रूपमा फिजिकल्ली कुनै किसिमको एट्र्याक्सन नभइकन केवल आत्मिक स्वरूपलाई देखेर तपाईँ पनि आत्मा हो, म पनि आत्मा हो, तपाईँ पनि रोल प्ले गर्दै हुनुहुन्छ, म पनि रोल प्ले गर्दैछु, हामी एउटै पिताका सन्तान हौँ, अहिले भूमिका निर्वाह गर्दैछौँ भन्ने आत्मिक भावले गरिएको व्यवहारमा प्रेमालापको मात्रा बढी हुन्छ। तर दैहिक कारणको, दैहिक सम्बन्धले गरिएका प्रेमहरूमा एट्याचमेन्ट बढी हुन्छ। कुरा उही भइकन पनि एट्याचमेन्ट नेगेटिभ एनर्जी हो भने लभ पोजिटिभ एनर्जी हो।
एनर्जी त एनर्जी नै हो, तर त्यो ब्ल्याक एनर्जी र व्हाइट एनर्जीमा मात्रै फरक हुन्छ।
विशेष घरमा एउटा सानो बालक खेलिरहेको अवस्थामा उसलाई चोट लाग्छ। चोट लाग्दाखेरि अलिकति रगत आउँछ। जब आमाले देख्छ रगत, आमा पनि रुन थाल्छिन्।
हो।
यो लभ हो कि एट्याचमेन्ट?
अब खेल्दै गर्दा सामान्य रूपमा चोटपटक लागेर रगत आयो भने ट्रिटमेन्ट गर्ने, हस्पिटल लाने, टेक केयर गर्ने, त्यसमा उसको आँखाबाट आँसु आउँदैन, दुःखको भाव व्यक्त हुँदैन भने त्यो प्रेम हो। तर त्यही कुरालाई लिएर छोरालाई भन्दा बढी आमालाई दुख्न थाल्यो, आमाकै शरीरबाट रगत आउला जस्तो गरेर रुन थाल्यो भने त्यो चाहिँ फेरि एट्याचमेन्ट हो।
आफैले जन्माएको छोरा यति लामो समयदेखि पालन पोषण गरिरहेको, थोरै रगत आउँदा चित्त त थोरै अलिकति हल्लिने त हल्लिन्छ।
हल्लिन्छ, एक्सप्रेस गर्न भएन, त्यसलाई समझदारीको लेभलमा संयमतापूर्वक समाउन पर्यो, तर त्यसलाई अभिव्यक्ति गरेर अत्यन्तै आकुल व्याकुल भएर एक्सप्रेसन गरिराख्नै पर्छ भन्ने छैन। जसरी एउटा बिरामीलाई नर्सले पनि टेक केयर गर्छ र सन्तानलाई आमाले पनि टेक केयर गर्छ, आमाले सन्तानलाई टेक केयर गर्दा प्रेमभन्दा एट्याचमेन्ट बढी हुन्छ भने नर्सले रोगीलाई ट्रिटमेन्ट गर्दा, टेक केयर गर्दा त्यहाँ उसको एट्याचमेन्ट हुँदैन, लभ हुन्छ, स्नेह हुन्छ, प्रेम हुन्छ, सद्भाव देखाउँछ, तर त्यसमा एट्याचमेन्ट हुँदैन।
या त आमाले भन्नु पर्यो नानीलाई, केही होइन सानो थोपा हो, ठिक भइहाल्छ भनेर मलमपट्टि लाउनु, खुसी व्यक्ति गरेर।
हो हो। मलाई याद छ विनोदजी, बचपनमा मैले साइकल चलाउँदै गर्दा रगत आयो, खुट्टाबाट रगत आयो, अनि मेरो मम्मीले भन्नुभयो, छोरा मान्छेले कुनै पनि साधन सिक्दाखेरि एकपटक रगत बगाइएन भने सिक्न सकिँदैन, रगत बगाउनुपर्छ भन्नुभयो।
हजुर।
अनि मैले के बुझेँ भने कुनै पनि नयाँ सिर्जनाको लागि रगत बगाउनु पर्दो रहेछ भन्ने बुझेँ। अनि सानोतिनो कुरामा रगत बगिरहँदा मलाई पनि फरक परेन, आमालाई पनि फरक परेन। त्यो प्रेम हो, दृष्टिकोण हो हगि।
हेर्ने दृष्टिकोण कति परिवर्तन।
तर आमाको मनस्थिति कमजोर भइरहेको अवस्था परेको भए र मसँग अत्याधिक धेरै बढी स्वार्थ भावले व्यवहार गर्नुभएको भए, अलिकति पनि स्पेसल नलेज उहाँलाई नभएको भए सायद मेरो साइकल सिक्दै गर्दा खुट्टाबाट रगत बग्दा आमा रुनुहुन्थ्यो होला, कराउनुहुन्थ्यो होला। त्यसैले गाउँघरमा एउटा भनाइ छ नि, छोरा मान्छे घोडा चढ्दा लड्नुपर्छ, लडेन भने घोडा चढ्न सकिँदैन। यसै गरी जीवनमा केही उन्नति गर्नको लागि लड्नै पर्छ भन्ने किसिमको पोजिटिभ फिडब्याक दियो भने मानुस त्यसलाई प्रेम भन्ने बुझ्नु पर्यो। तर त्यसैको कारणले गर्दा कहिलेकाहीँ सानोतिनो घटनामा छोराछोरीहरू पर्दा त्यहाँसम्म बचाउन जाँदा बाबुआमाकै हार्ट एट्याक भएको पनि घटनाहरू हामीले सुनिराखेका हुन्छ। त्यसो भए हुनाले एट्याचमेन्ट नेगेटिभ फ्लो हो भने प्रेम पोजिटिभ फ्लो हो।
यसलाई एकदम प्र्याक्टिकलमै इम्प्लिमेन्ट गर्नु नै पर्ने रहेछ क्या यो लभ एन्ड एट्याचमेन्ट, होइन?
हो, पक्का, स्योर
एट्याचमेन्टले दुःख दिन्छ, लभले सुख दिन्छ।
हो,
कसैको पीडा, जसरी ब्रह्माकुमारीजमा विगतको एपिसोडमा पनि हामीले थाहा पाएका थियौँ कि अरूलाई दुःख हुँदाखेरि हामीले त्यो दुःख लिनु पनि गलत हो कि, किनकि कसैलाई दुःख नदेऊ त हामीलाई थाहा छ, तर अरूको दुःख पनि लिनु हुँदैन भन्ने सिद्धान्त मलाई लाग्छ यहाँ पनि लागु हुन्छ।
स्योर हो, पक्का।
विजयजी, चौथो नम्बरको सूत्र चाहियो।
हामीले एट्याचमेन्टकै कुरा गर्दै थियौँ, गर्दा गर्दै समयले थोरै हामीलाई इसारा गरेर टुङ्ग्यायौँ।
हजुर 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 हजुर।
म एउटा अर्को एक्जाम्पल दिई हेरौँ। एट्याचमेन्टले जिन्दगीमा कति धेरै उडान भर्नबाट हामीलाई बचाउँदो रहेछ र हाम्रो ओरिजिनल स्वरूपबाटै हामी विस्मृत हुँदो रहेछौँ, बिर्सिँदो रहेछौँ। हामी कम्फोर्ट जोनको एउटा जालोभित्र, एउटा एकदम कठोर जेलभित्र हामी बस्नुपर्ने बाध्यता हुँदो रहेछ। एकजना गुरुजनले चिडियाखानामा, जहाँ प्राय यो इगलहरू राख्ने एउटा जू रहेछ, त्यहाँ एउटा जोडी इगल लगेर त्यो इगलको बोसलाई दिन्छ। अनि त्यो चिडियाखानाको एउटा रुखको डालीमा त्यो दुईटा चरालाई राख्ने ठाउँ बनाइएको हुन्छ, त्यही डालीमा हुर्किन्छन्। अरू इगलहरूभन्दा, अरू गिद्धहरूभन्दा त्यो दिएको, उपहार दिएको गिद्धको जोडी साह्रै राम्रो थियो, हेर्दा पनि आँखैलाई लोभ लाग्ने खालको चिडिया त्यो इगलहरू त्यहाँ बसेर वर्षौँ बिताइराखेका थिए। अब जब उनीहरू म्याच्योर भए, अलिक ठुलो भए, बच्चाबाट अलिक म्याच्योर भइसकेपछि उड्न पर्ने बेला भयो। अनि ती इगलहरूलाई त्यहाँबाट उडाउन खोज्दा एउटा इगल त सुरुमै उडिहाल्यो र आकाशमा चुम्न थालिहाल्यो, उडान भरिहाल्यो। अर्को दोस्रो नम्बरको इगल यसो एक दुई मिनट घुम्छ, आउँछ, फेरि त्यो डालीमा बस्छ। अनि फेरि मेहनत गरेर उडाउन खोज्यो, यसो एकछिन एक दुई मिनट उड्छ, फेरि त्यही डालीमा आएर बसिहाल्छ। कयौँ दिनसम्म पनि त्यो डाली त्यसले छोड्नै खोजेन। बारम्बार प्रयास गर्दा पनि डाली नछोडेपछि जसले त्यो उपहार दिएको थियो त्यही गुरुजनलाई बोलाएर चिडियाखानाको मालिकले भन्छ, तपाईँको दिएको जोडीको एउटा गिद्ध चाहिँ उड्यो, राम्रैसँग उड्यो, आकाश चुम्यो, कहाँ गयो थाहा छैन, उडान भयो। त अर्को चाहिँ के परेछ कुन्ने, एकैचोटि जन्मेको गिद्ध हो, तपाईँले नै पालेर हुर्काउनु भएको त्यो दोस्रो नम्बरको इगल उड्दै उड्दैन, यसो अलिअलि उड्छ, फेरि ल्याएर ठ्याक्कै त्यो डालीमा बसिहाल्छ।
उड्दै उड्दैन।
डाली नै छोड्न खोजेन। अनि त्यो जसले ल्याएर उपहार दिएको थियो, सर एकछिन उडेको मौका पारेर अनुमान लगाउन सक्नुहुन्छ विनोदजी के गरिदियो होला? त्यो उडी त्यहाँ आएर बसिरहने डालीलाई नै एउटा आरीले चटक्क काटेर फ्याँकिदिएछ। डाली नै त्यहाँ नभएपछि अब त्यो एकछिन भनेर उडेको इगलले के गर्यो होला?
डालीसँग एट्याचमेन्ट।
सधैँको लागि उडेको उडै भयो। हेर्नुहोस् त, त्यत्रो आकाश चुम्न सक्ने, संसार उड्न सक्ने इगल, उड्नका लागि जन्मेको जन्मजात त्यो इगल गिद्ध एउटा डालीसँगको प्रेमले गर्दा सँगैको साथी उडेर कहाँ पुगिसक्यो, त्यो त्यहीँको त्यहीँ रहिरह्यो। यसलाई के भन्नुहुन्छ? हामी पनि कहिलेकाहीँ जीवनको यात्रामा उडान भर्न जन्मेका तपाईँ हामी पक्षी पनि कहीँ न कहीँ त्यो एट्याचमेन्टको डाली छोड्नै खोज्दैनौँ। यो भएन भने त मेरो जीवनै चल्दैन, म अगाडि बढ्नै सक्दिनँ, यसैको कारणले आज म यहाँ छु भनी भनिकन हाम्रो माइन्डलाई यति धेरैचोटि नेगेटिभ एफर्मेसन दिएको दिए दिएको दिए दिएको दिए, म सक्दै सक्दिनँ, मबाट हुँदै हुँदैन, म यो गर्नै सक्दिनँ भन्दा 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 हामीभित्र एउटा नयाँ प्याराडाइम्स तयार हुन्छ, प्याटर्न तयार हुन्छ। अनि साँच्चीकै सबकन्सियस माइन्डमा गएर जब त्यो फोल्डरै बनिसकिसकेपछि अनायास हामी त्यो डाली छोड्नै सक्दैनौँ, उड्नै सक्दैनौँ। उड्नलाई भनेर जन्मेको भए पनि जिन्दगी गुडिरहेका हुन्छ। एउटा हाँसहरूको बथानलाई तालिम दिएछ एक हप्तासम्म, उनीहरूलाई यसरी उड्नुपर्छ, त्यसरी उड्नुपर्छ, यो एङ्गल मिलाएर उड्नुपर्छ, त्यसरी उड्दा आकाश चुम्न सकिन्छ भनेर 7 दिनसम्म लगातार ट्रेनिङ दिँदा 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 अब उनीहरूले राम्रोसँग बुझे उडान कसरी भर्नुपर्छ। अनि त्यसमध्ये दुईटा हंस जब तालिम सकेर घर जाने बेला भयो, पखेटालाई पछाडिपट्टि यसरी फोल्ड गरेर भन्दै के भनेर घरतिर जान थाल्यो भने आजबाट उड्न सिकियो, उड्न जानियो, उड्ने तरिका पनि सबै ज्ञान पाइयो भने घर जाने बेलामा फेरि पखेटालाई पछाडि बाँधेर खुट्टाले नै हिँडेर गए। अब के भन्नुहोस् यसलाई? हामीले पनि धेरै कुरा सुन्छौँ। तपाईँ हाम्रो अहिले संवाद सुन्ने र कतिपय दर्शकहरूले यो पनि कुरा बुझ्नुभयो कि कम्फर्ट जोन हाम्रो लागि ठिक होइन रहेछ, यसले हामीलाई प्यारालाइसिस बनाउँदो रहेछ, पक्षघात बनाउँदो रहेछ, हामी मानसिक रूपमा ह्यान्डिक्याप्ट हुँदो रहेछौँ, हाम्रो भित्रको सिर्जना अस्तार जाँदो रहेछ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै पनि त्यो हंसले 7 दिनसम्म तालिम लिएर उड्न पर्ने ठाउँमा हिँड्दै भन्दै के गयो भने अब उड्न सिकियो आजदेखि भन्दै घरमा गए भने जस्तै धेरै कुरा हामीले जान्यौँ तर प्र्याक्टिकलमा गरेनौँ भने त्यही हाँसको जस्तो जीवनचर्या हुँदो रहेछ। मसँगै पढेको एकजना मित्र हुनुहुन्थ्यो, नाम अब के भनौँ, हामी सँगै स्कुलमा पढाउँथ्यौँ। मैले उहाँलाई भने, मित्र तपाईँको टाइमको प्रेसर छ, डेडलाइनमा काम गर्नुपर्ने हुन्छ, यसो गर्नुहोस् न, बरु तपाईँलाई म एडभान्स अलिकति स्यालेरी सपोर्ट गर्छु, पछि मेन्टेन गरौँला, मिलाउँदै जाउँला, तपाईँ अब साइकल छोडेर बरु स्कुटर मोटरसाइकलमा आउनुभयो भने टाइम छिटो म्यानेज गर्न सक्नुहुन्छ भनेर भन्दै गर्दा उहाँले के भन्नुभयो, साइकलमा आउँदा त यति धेरै भ्याइ नभ्याइ छ, अब स्कुटर र मोटरसाइकलको यात्रा गर्न थाल्यो भने त मेरो कामको लोड बढेर म जीवनमा कहिले टाउको उठाउनै सक्दिनँ, मलाई सिक्नु नै छैन भन्नुभयो।
हो हो, हजुर,
उहाँले आज मैले उहाँसँग सङ्गत गरेको लगभग 30 वर्षपछि पनि उहाँलाई अस्ति मैले भेटेको थिएँ, त्यही साइकलमा आउने जाने गरिराख्नु भएको छ, त्यही स्कुलमा हुनुहुन्छ, त्यही विषय पढाइराख्नु भएको छ, त्यही लेभलमा अहिलेसम्म पढाइराख्नु भएको छ।
साइकलै चलाइरहनु भएको छ।
सँगसँगै मैले स्कुल छोडेँ, नयाँ नयाँ चुनौतीहरूलाई स्वीकार गरेँ, अब्स्ट्याकल्सलाई आह्वान गरेँ, सम्भावनालाई खोज्दै गरेँ, त्यो निश्चित क्राइटेरियाबाट माथि निस्केँ। आज देश विदेश मैले आफ्नो ट्राभलिङ गरिरहेको छु, घुमिरहेको छु, नयाँ नयाँ सम्भावना र यो अब्स्ट्याकललाई स्वीकार गर्दै अगाडि बढिरहेको छु, संसार घुमिरहेको छु। तर मेरो एकजना मित्र, आज मैले पीडाका साथ भन्नु पर्यो, त्यो कर्मप्रतिको एट्याचमेन्ट मैले यो छोडेँ भने झन् बढी समस्या बिहोर्नुपर्छ, नयाँ नयाँ जिम्मेवारी थपिन्छन् भन्ने लागेर उहाँले त्यो भइराखेको साइकललाई छोड्न सक्नु भएन, जसका कारणले गर्दा उहाँको जीवनमा खासै उन्नति हुन सकेन। त्यसैले विनोदजी, हामीलाई सबैभन्दा कम्फोर्ट जोनबाट बाहिर निस्कन नदिने सबैभन्दा कन्क्रिट वाल भनेको कुनै पनि कर्मप्रतिको नेगेटिभ लगाव, नकारात्मक लगावले हामीलाई बाहिर निस्कन दिँदो रहेनछ।
यो एट्याचमेन्ट पनि एउटा कारक तत्त्व नै बनिसकेको छ।
सबैभन्दा ठुलो कारक तत्त्व
हो, नम्बर तेस्रो भए तापनि यसलाई त पहिलो नम्बरमै राख्नुपर्ने रहेछ विजय।
हो। चौथो यो सबभन्दा अझ भयानक खतरनाक तत्त्व भनेको यो बहानाबाजी गर्ने। यति छिटो यति छिटो हामीले हाम्रो दिमाग यति चलाक भइसकेको छ कि त्यो काम गर्नुपर्छ भनेर सानो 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 प्रोकास्टिनेसन गर्ने जुन ह्याबिट डेभलप भएको छ, बहानाबाजी गर्ने बानी बसेको छ, त्यो बहानाबाजी आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, पछि पछि त्यस्तो स्ट्रङ ह्याबिट डेभलप भइदिन्छ। भित्रको जुन मैले तपाईँलाई पटक पटक भन्ने गरेको छु, त्यो एउटा डिस्ट्रक्सन गर्ने भन्छ, आफ्नो अनुकूलले बुझ्ने र त्यसलाई एक्सक्युज गरिदिने, त्यसलाई उम्काइदिने, सानो सानो कुरामा झुटो बोल्ने, सानो सानो कुरामा बहाना गर्ने, यो बहानाबाजीको स्वभावले पनि हामी कम्फोर्ट जोनबाट बाहिर निस्कन सक्दा रहेनछ। त्यसैले मित्र, हुनसक्छ जीवन तपाईँको हो, यसलाई कति सुन्दर बनाउने, कति उचाइमा पुर्याउने आफ्नो हातमा छ।
आफ्नै हातमा छ।
जीवनको सिर्जनालाई अँगालो हालेर अगाडि बढ्न छ भने आजबाट एउटा प्रमिस गरौँ, हुनसक्छ, सम्भव छ भने बहानाबाजी नगरौँ, बरु आह्वान गरौँ,
ट्राई गर्छु भनौँ कमसेकम।
आह्वान गरौँ।
हो हो।
कहाँ तपाईँलाई अप्ठ्यारो पर्छ, त्यो अप्ठ्यारो परेको काम मैले लिन सकेँ, गर्न सकेँ भने मैले त्यहाँ केही न केही नयाँ कुरा सिक्न सक्छु। किनभने हाम्रो दिमाग यति लिमिटेड छ, हामी यति लिमिटेड बिलिभिङ, लिमिटेड यात्रा गरिरहेका हुन्छौँ, त्यो लिमिटिङ बिलिफले हामीलाई क्षितिलाई चुम्नै दिँदो रहेनछ। म सक्दिनँ, कहाँ मबाट सम्भव छ र, मेरो बाउ बाराजुले गरेको छ र, मलाई अनुभव छ र, मलाई मेरै साथ शरीरले साथ दिइराखेको छैन, मबाट यो पहिला कहिले गरेको छैन, सम्भव छैन। यस्तो किसिमको एउटा लिमिटिङ बिलिफले हाम्रो जीवनमा त्यो अनलिमिटेड यात्रा गर्न दिँदो रहेनछ। त्यसैले कम्फोर्ट जोनमा बाट बाहिर निस्कन नदिनको लागि यो बहानाबाजी तपाईँ हामी आफै पनि विचार गरौँ, दिनभरिमा दुई चारचोटि त हामीले पनि जानी नजानी कहिलेकाहीँ, किनभने कति लामो समयको यो प्याटर्न छ।
कति सूक्ष्म छ एकदम।
हुन त अहिले अवेरनेसलाई डेभलप गर्दै गइराखेका छौँ, हामीलाई थाहा छ चुनौतीमा नै सम्भावनाको टुसा पलाउने भएको हुनाले केही गर्नको लागि त अगाडि बढ्नै पर्छ, बहानाबाजीलाई छोड्नै पर्छ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै पनि ओल्ड प्याटर्नले गर्दा यो सबै कुरालाई अल्मल्याइदिएको हुन्छ। यसको पछाडिको एउटा मनोविज्ञान के छ भने I am okay but you are not okay. मैले जे गरिरहेको छु मैले ठिक गरिराखेको छु, तपाईँले मलाई नबुझ्या मात्रै हो। जुन दिन तपाईँले मलाई बुझ्नुहुन्छ नि त्यो दिन तपाईँलाई पछुतो हुन्छ। मैले त आफूले the best गरिराखेको छु, मैले गरेको काम प्राय कुनै गल्ती हुँदैन, म सुझबुझका साथ गरिराखेको हुन्छु। यो एउटा सिफ्टिङले गर्दा, यो एउटा पर्सेप्सनले गर्दा आफूलाई सधैँ ठिक ठान्ने मानिसको व्यक्तित्वले यस्तो खालको व्यक्तित्व विकास हुँदै गयो भने यस्ता मान्छेहरूले प्रायःजसो बहानाबाजी गर्ने सम्भावना बढी हुन्छ।
सुपिरियर ठान्ने एकदम आफूलाई।
अर्को पनि एउटा प्याराडाइम्स के छ भने I am not okay, you are okay. म ठिक छैन, अरू सब ठिक छन्, म ठिक छैन, मैले आफूलाई डेभलप गर्नै सकिनँ, म अरूको तुलनामा आउनै सकिनँ, खै मलाई केले साथ दिएन, केले साथ दिएन, मेरो त भाग्य नै यस्तो भएछ, मैले त जे हात कर्ममा हात हाल्छु प्राय फेलियरै हुन्छु, खै मेरो जिन्दगी त यत्तिकैमा गयो क्यारे भनेर आफ्नो एनर्जीको लेभललाई लो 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 गर्दै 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 यस्तो साह्रो सानो साँगुरो दायरामा ल्याइ पुर्याउँछ कि मैले गरेको कुनै पनि काम ठिक हुँदैन भन्ने कुरा भित्रको भित्री मनले नै त्यस्तो खालको आवाज दिन थाल्यो भने हामीलाई चलाउने जुन सबकन्सियस माइन्ड हो उसले पनि लत्ता छोडिदिन्छ।
आफ्नो एनर्जी लेभल एकदम लो बनाइदियो।
ल ठिकै छ, तिमीलाई नै त्यस्तो लागिराखेको छ, तिमी मालिक भएर यस्तो किसिमको एफर्मेसन मलाई दिन्छौ भने म त तिम्रो ओबिडियन्ट सर्भेन्ट हुँ, मैले त अराइदिएको गर्ने मात्रै हो भन्छ र त्यसले पनि लत्ता छोडिदिन्छ। त्यसो भएको हुनाले दुइटै फ्याक्टर्स हाम्रो लागि खतरनाक छ। म ठिक छु, तपाईँ ठिक छैन, यो पनि राम्रो होइन।
यो पनि
म ठिक छैन, तपाईँ ठिक हुनुहुन्छ, यो पनि ठिक छैन। हुनुपर्ने के थियो भने I am okay, you are also okay, म पनि ठिक छु र तपाईँ पनि ठिक हुनुहुन्छ।
स्वीकार भाव भयो त्यहाँ पनि।
जति जति हामीले जीवनमा यी कुराहरूलाई स्वीकार गर्दै जान्छौँ, म आफ्नो जीवनलाई उन्नतिमा लैजानको लागि म आफै नै यसमा संवेदनशील छु, जिम्मेवार छु भन्ने कुरालाई महसुस गर्दै कसैले मलाई कुनै कुरा भनिरहेछ भने मेरै प्रोग्रेसको लागि भनिरहेको छ भन्ने कुरामा हामीले आफूलाई माइन्ड सेटअप तयार गर्नुपर्ने हुन्छ। जाँदा जाँदै विनोदजी, एउटा जबरजस्ती कुरा प्रायः जसो मान्छेले के भन्छन्, मलाई मात्रै किन, अरू कसैलाई देख्नु भएन?
मै हुनुपर्ने, ओन्ली why, म मात्रै किन, मलाई मात्रै किन?
किन मलाई नै टार्गेट बनाएको?
अब ओन्ली why भन्नुभन्दा बरु I try भन्न सक्या भए हामीले कति फड्को मार्थ्यौँ। खालि मलाई मात्रै अराउनुहुन्छ, अरू कसैलाई देख्नुहुन्न भनेर तपाईँले आफ्नो सम्भाव्यतालाई मिनिमाइज गरिदिनुहुन्छ। कसैले केही भन्दैछ र सक्नुहुन्न भन्ने लाग्छ भने पनि के भन्नुहोस्, मलाई मात्रै नभन्निकन बरु म ट्राई गर्छु, हेरी कोसिस गरी हेर्छु नि त, हुनसक्छ होला, तपाईँले मलाई त्यो सम्भावना देखेरै भन्नुभएको छ, आउनुहोस् मैले पनि केही कुरा सिक्ने मौका पाउँछु। अब why why होइन, let's fly, fly गरिदिउँ, एक स्टेप अगाडि बढौँ, कोसिस त गरौँ। कोसिसै नगर्ने हो, अगाडि नै नबढ्ने हो भने हाम्रो यात्रा अगाडि पुग्दैन। तर यो कम्फोर्ट जोनलाई अझै बलियो बनाउने एउटा शब्द म फेरि अलिक गहिराइमा गएर भन्छु, यो ट्राई भन्ने शब्दले पनि जीवनमा खालि क्राई मात्रै बाँकी राख्छ। No try, either do or
Or die. Fly.
die. कि गर्छु भन्नुहोस् कि गर्दिनँ भन्नुहोस्। यो ट्राई भन्ने शब्दले पनि कहिलेकाहीँ मान्छेलाई अलमलमा पारिदिँदो रहेछ। त्यसो भएको हुनाले यो कम्फोर्ट जोनबाट बाहिर निस्किनको लागि पाँचौँमा मैले जुन तपाईँलाई भने, यो सानो सानो कुरामा बहानाबाजी गर्ने स्वभावलाई हामीले जबसम्म व्यवस्थापन गर्दैनौँ अगाडि बढ्दैनौँ। यो बहानाबाजीबाट बाहिर निस्कनको लागि बरु भन्नुहोस्, कसैले गर्न सक्दैन जस्तो लाग्छ भने मलाई सम्झिनुहोस् है, म गर्छु भन्ने कुराको मानसिकताभित्र विकास गरिदिनुहोस्। मैले गरेपछि यो सबै कुरा सकिन्छ भन्ने सोच्नुभयो भने तपाईँ कम्फोर्ट जोनबाट बाहिर निस्किनुहुन्छ। नभए किन मैले मात्रै टाउको दुखाउने, संसारमा कसले पो के गरेको छ र, आकाशमा पो को हिँडेर जिन्दगी बिताएको छ र, सबैले गरिराखेको छ भने म पनि यसै गरी जिन्दगी बिताउँछु भन्न थाल्नुभयो भने तपाईँ एभरेज पर्सनालिटीको रूपमा अगाडि बढ्नुहुन्छ। जो मान्छे औसतको मान्छे छ त्यसले सिचुएसनमा अवसर देख्दैन, व्यक्तिलाई दोष लगाउँछ, घटनालाई सम्झिन्छ, तर अवसर खोज्दैन।
साधारण जीवन छ।
घाटाभित्र नाफा देख्ने ह्याबिटको प्याटर्नको विकास गरौँ र जहिले पनि पुरानो प्याटर्नलाई त्यहीँ राखेर अब तपाईँले एउटा नयाँ आइडल पर्सनालिटीलाई स्मृतिमा राख्दै त्यो यात्रामा थोरै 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 थोरै, जसरी ठुलो काम एकैचोटि गर्न सक्नुहुन्न, एकै दिनमा तपाईँले म 10 किलो वेट घटाउँछु भन्न थाल्नुभयो भने सक्नुहुन्न। आज म अलिकति थोरै 0.1% वेट घटाउँछु भन्नुभयो भने यो सबकन्सियस माइन्डले स्वीकार गर्छ। आज एकैचोटि 20 किलोमिटर हिँडेर वेट घटाउँछु भन्न थाल्नुभयो भने सम्भावना नहुन सक्छ। आज म 20 मिनट हिँड्छु भनेर ठुलो घटनाक्रमलाई टुक्र्याएर सानो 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 बनाएर गर्न थाल्नुभयो भने यो पनि ट्रेन्ड हुन्छ। भन्छ नि कसै कसैले यो गधालाई उकालो चढाउनु छ भने सानो सानो वेट थप्दै जानुपर्छ, धेरै वेट थपेको पनि थाहा पाउँदैन। तर एकैचोटि वेट थपेर उकालोमा उकाल्न खोज्नुभयो भने त्यो गधा हिँड्न सक्दैन अरे। त्यसै गरी हाम्रो दिमागलाई पनि सानो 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 ह्याबिट डेभलप गर्दै गयो भने अटोमेटिकली हामी कम्फोर्ट जोनबाट बाहिर निस्कन सक्छौँ।
विजयजी, यहाँका भनाइहरू अत्यन्तै इन्सपिरेसनल छन् र सत्य छन् कि यसमा यो जुन पाँचौँ भन्नुभयो, चौथो नम्बर जस्तो लाग्छ मलाई, एक्सक्युज दिनुभयो।
हो,
चारवटा सूत्र हामीले प्राप्त गरिसक्यौँ, आज समय भइसकेको छ। यसमा के के कुराहरू अझै छुटपुट रहेको थियो, अर्को एपिसोडमा हामी पक्कै पनि पुरा गर्ने नै छौँ।
स्योर स्योर, आभारी छु।
धेरै धेरै thanks Vijayji, नमस्ते।
नमस्ते।
दर्शकवृन्द, हामी जब जन्मिन्छौँ, जन्मिसकेपछि एकैचोटि दौडिन थाल्दैनौँ। सानो सानो बेबी स्टेप्स लिइसकेपछि मात्रै हामी पहिला त हामी उभ्न थाल्छौँ, त्यसपछि समाउँदै समाउँदै अगाडि बढ्न थाल्छौँ। जीवनको पहिलो पाइला चाल्दा त यति धेरै मेहनत लाग्छ, अर्थात् एउटा यो नियमसँग हामी जुटेर अगाडि बढ्नुपर्छ भन्ने सफल व्यक्ति बन्नको लागि जुन हामीले लक्ष्य राखेका छौँ, लक्ष्य प्राप्त गर्नको लागि त पक्कै पनि सानो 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 कुराहरूबाट नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। यसको उदाहरण थोपा थोपाले नै समुद्र बन्छ भनेर पनि भनिन्छ। त्यसैले दर्शकवृन्द, आजदेखि एउटा प्रमिस गरौँ होइन, म पनि ठिक छु, तपाईँ पनि ठिक हुनुहुन्छ। हामी सबैजनाले दोहोऱ्याउँ एकचोटि, म पनि ठिक छु, हामी सबैजना, तपाईँ पनि ठिक हुनुहुन्छ, हामी सबैजना ठिक छौँ। यो सिद्धान्तलाई, यो एउटा सत्यलाई आत्मसात गरेर हिँड्छौँ भने पक्कै पनि एक अर्काको एनर्जी लेभल म्याचिङ हुन्छ, स्वीकार भाव हुन्छ र जीवनमा हार्मोनी आउँछ। त्यसैले कम्फर्ट जोनबाट निक्लिनको लागि यो बहानाबाजीको जुन खेल हामी गरिरहेका छौँ, आजदेखि त्यागिदिउँ। धेरै धेरै धन्यवाद, नमस्कार।